दर्शकवृन्द, सहर बजारमा कुकुर पाल्नु अचेल त फेसन जस्तै भएको छ। के तपाईले घाइते कुकुरहरू पालेको सुन्नु भएको छ?
फ्र्याक्चर भएर यसको ट्रिटमेन्ट सकिसक्यो। यसको अब ट्रिटमेन्ट सकिसकेपछि यहाँ राख्नलाई चाहिँ हामीलाई लङ टाइमसम्म चाहिँ अलिकति पोसिबल हुँदैन कि, त्यही भएर यसलाई अब यसको जहाँ हो स्थान त्यहाँ चाहिँ छोडिँदैछ। यसको एज पुगेको छैन, नत्र भने यसलाई चाहिँ बन्ध्याकरण गरेर पनि छोड्ने गर्छौँ हामीले। खासमा
बुटोलका दीपक रिजालले अहिले रूपन्देहीको देवदह वडा नम्बर 10 सरङ्गेमा अल केयर नेपाल सञ्चालन गरेर यति बेला दीपक रिजालले घाइते कुकुरहरूको उद्धारसँगै पालन पोषण पनि उहाँले गर्दै आउनु भएको छ।
उपचारको लागि बोलाउनु भएको थियो नि, उहाँले चाहिँ यहीँ ल्याएर छोडिदिनु होला भन्नुहुन्छ। धेरै मान्छेले चाहिँ यहीँ ल्याएर छोडिदिनु होला, हामी यिनीहरूलाई खाना दिन्छौँ भन्नुहुन्छ। अनि त्यस्तो ठाउँमा चाहिँ लगेर छोड्यो भने यिनीहरूलाई चाहिँ जस खानाहरू पनि पाइरहेको हुन्छन्। अब उपचारको केही निड भयो भने चाहिँ हामीलाई सम्पर्क गरिहाल्नुहुन्छ। यिनीहरूलाई अब छोड्न त मन लाग्दैन हेर्नु है, किनकि आइसकेपछि एउटा फ्यामिली जस्तै हुन्छ यिनीहरू। यहाँ आइसकेपछि अब 2 दिन 3 दिन जति दिन बसे पनि होइन, एउटा यति क्लोज हुन्छ यिनीहरू होइन, मान्छेभन्दा धेरै क्लोज हुन्छन् कि इमोसनली धेरै एट्याच भइन्छ यिनीहरूसँग होइन। छोड्न मन लाग्दैन, तर अब यत्रो स्पेसमा मैले कतिवटा कुकुर यहाँ पाल्न सक्छु र होइन। र अब लङ टर्म काम गर्ने होइन, सर्ट टर्म काम गर्ने होइन हामीले। अब 1-2 वर्षको यो काम गरेर फेरि म विदेश जाने त होइन नि त होइन। अब यो भनौँ मलाई चाहिँ यो मेरो जीवनभरि काम गर्न मन छ कि, मेरो आउने पुस्ताले पनि यो काम गरोस् कि, मलाई चाहिँ त्यो इच्छा छ। खुट्टामा पनि घाइ थियो कि सुरुमा।
दीपकजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आरामै, हजुर आरामै।
हजुर ठिक छ। धेरैजनाले कुकुर पालेको त हामीले देखेका छौँ होइन, तर तपाईँले घाइते कुकुर पाल्नुहुन्छ के?
हजुर हजुर।
किन घाइते कुकुर पाल्न थाल्नुभयो नि तपाईँ?
मेरो कुकुरप्रति पहिल्यैदेखि नै धेरै नै लगाव थियो।
हजुर,
कुकुर नै एकदमै मनपर्ने मलाई। कुकुर मात्रै होइन, लगभग सबै एनिमलहरू मनपर्छ। अनि त्योमा पनि मलाई अझै आत्मीयता चाहिँ कुकुरसँग छ कि, किनकि कुकुर भनेको कस्तो प्राणी भनेपछि हजुरको सबै इनर हार्ट बुझ्न सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ। कुकुरले चाहिँ हजुरको इमोसन बुझ्न सक्छ है, हजुरलाई दुःख परेको बेलामा बुझ्न सक्छ जस्तो लाग्छ। मैले आफूले पनि आफ्नो घरमा कुकुर पालेको छु होइन। उसले जस्तो म कहिलेकाहीँ आफू स्याड भएर जाँदाखेरि होइन, उसले मलाई आएर सुमसुमाउँछ होइन, उसले मलाई के भन्न खोजेको जस्तो लाग्छ कि, किन आज यस्तो मुडमा छस् भनेर त्यसले चाहिँ मलाई एउटा केही हिन्ट दिन खोजिरहेको जस्तो लाग्छ होइन। उसले चाहिँ खुसी हुँदाखेरि मसँग आएर खेलिदिन्छ होइन। धेरै कुराहरू चाहिँ कुकुरसँग कनेक्टेड छ जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यही भएर म यति एट्याच छु कि कुकुरसँग, कुकुर बिनाको जिन्दगी चाहिँ मेरो छैन नै जस्तो अहिले चाहिँ मलाई फिल हुन्छ।
त्यही भएर। तर दीपकजी तपाईँले चाहिँ अलिक फरक खालका कुकुरहरू होइन, सडकमा तडपिएका, अपाङ्गता भएका होइन, घाइते भएका कुकुरहरूलाई ल्याउनुहुन्छ, संरक्षण गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर
घरमा त सधैँ कुकुरहरू त पाल्नुभयो होला होइन, सानैदेखि नै?
हजुर हजुर।
कति कहिलेबाट पाल्न सुरु गर्नुभएको यसरी?
लगभग म नजन्मिँदै नै थियो होला सायद।
ए, घरमा कुकुर हुन्थ्यो?
हजुर, एउटा थियो भोटे पालेको थियो।
कतिवटा हुन्थ्यो घरमा? ए ए हजुर
पहिले हामी यहाँ बुटोलमा नहुँदै पहिले अरू ठाउँमा हुँदाखेरि नै भोटे पालेको थियौँ।
हजुर।
अनि त्यसपछि चाहिँ बुटोलमा भइसकेपछि पनि कुकुरहरूसँग जे होस्।
त्यो पारिवारिक सम्बन्ध चाहिँ पहिलादेखि नै थियो तपाईँहरूको होइन, एउटा कुकुरप्रतिको त्यो प्रेम होइन पहिलादेखि नै थियो।
हजुर पहिलादेखि नै छ। हजुर हजुर पहिलादेखि नै।
अहिले त अब यी सडकमा रहेका कुकुरहरूलाई यसरी होइन उद्धार गरेर ल्याएर अहिले चाहिँ अल केयर नेपाल भन्ने एउटा संस्था नै एउटा होइन सञ्चालन गर्नुभएको छ।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो?
यो लगभग 5 वर्ष जति भइसक्यो हामीले यो सुरुवात गरेको।
हजुर,
त्यतिखेर चाहिँ बाटोमा खाना नपाएर भौतारिरहेको कुकुरहरू देखिन्थ्यो होइन। इभन हाम्रो घरको अगाडि पनि कति कुकुरहरू हुन्थ्यो, तिनीहरूलाई चाहिँ हामीले बचेको खाना दिइरहेको थियौँ होइन। तर तिनीहरूलाई त्यो आएर पुगेछ कि पुगेको छैन भन्ने कुरा हामीलाई त थाहा हुन्थेन नि त। तिनीहरूले त न हामीलाई आएर भन्न सक्छन् न केही गर्न सक्छन् होइन। अनि बिस्तारै तिनीहरूको अब एउटा इमोसन बुझ्दै जाँदाखेरि यिनीहरूलाई पनि भोक लाग्छ, यिनीहरूलाई पनि दुख्छ भन्ने कुरा चाहिँ मलाई फिल हुँदै गयो।
ठ्याक्कै के कुराले छोयो तपाईँलाई?
मलाई चाहिँ लकडाउनको टाइममा सबै रेस्टुरेन्टहरू क्लोज भएको बेलामा अब कुकुरहरू अगाडि हाम्रो घर अगाडि बस्थ्यो होइन। थोरै खाना दिँदा पनि यिनीहरू धेरै खुसी हुन्थ्यो कि। त्यो सानो सानो कुराहरू देख्दाखेरि चाहिँ आफूलाई पनि भनौँ न एउटा इनर सेटिस्फ्याक्सन एकदमै मिल्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जस हामीलाई पनि भोक लाग्छ, यिनीहरूलाई पनि भोक लाग्छ। हामी भोक लाग्दाखेरि हाम्रो आमा बुवालाई भन्न सकिन्छ, इभन हामी आफै गएर केही खान सकिन्छ, यिनीहरू त कतै गएर खान सक्दैनन्। एउटा कस्तो कुरा आयो भनेपछि मेरो घर नजिकै एउटा कुकुर थियो है। त्यो यो संस्था सुरुवात गर्नुभन्दा अगाडि त्यो चाहिँ एउटा नालीको भनौँ न फोहोर खाएर हुर्किरहेको रहेछ है। त्यस्तो मजाले खाना नखाएर अनि उसले एक दिन यस्तो नराम्रो तरिकाले डाइरिया गर्यो होइन।
त्यसको डायरियामा मैले प्लास्टिकहरू भेटाएँ कि, त्यसलाई बचाउन त सकिएन होइन। अनि त्यहाँदेखि चाहिँ मलाई कस्तो क्लिक भयो भनेपछि खाना खुवाइरहेछौँ होइन, खाना खुवाउँदा खुवाउँदै पनि यिनीहरू बाहिर गएर खाइरहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई धेरै यो समस्याहरू चाहिँ उत्पत्ति भइरहेछ। अब खाना मात्रै खुवाउँदाखेरि हामीले अब तिनीहरूको स्वास्थ्यतिर त ख्याल गर्न सकिँदैन नि त, त्यही भएर हामीले अब स्वास्थ्यतिर पनि ख्याल गर्नुपर्छ भन्ने एउटा सोच मलाई चाहिँ आयो होइन। अनि त्यसपछि एउटा टिमलाई चाहिँ सिर्जना गरियो, अनि त्यसपछि हामीले यो अल केयर नेपाल नाम दिएर चाहिँ स्टार्ट गरेको खासमा चाहिँ।
त्यसरी सुरुवात गर्नुभयो। अहिले कति कुकुर छन् यहाँ?
हजुर, अब लगभग 56वटा कुकुर छन्।
56वटा कुकुर अहिले राख्नु भएको छ।
हजुर,
अहिले यो चाहिँ हामी कुन स्थानमा चाहिँ अहिले यो संस्था स्थापना गर्नुभएको छ? अहिले
यो चरङ्गेको वडा नम्बर 10मा देवदह।
वडा नम्बर 10मा। यो जग्गाहरू नै व्यवस्थापन कसरी व्यवस्थापन गरेर अहिले सञ्चालन गर्नुभएको छ नि?
यो हुन्छ हुन्छ,
हुन्छ, कुकुर पनि हेर्दै जाउँ है, होइन? हामी यो कुकुर भएको स्थानमा आएको छौँ अहिले, होइन?
यो हाम्रो यहाँ देख्नु भएको छ होला, स्पोन्सर चाहिँ अहिले चाहिँ करेन्टको यशोदा पार्वती फाउन्डेसन, उहाँहरूले चाहिँ अहिले जति पनि हाम्रो यहाँको लगानीहरू छ है, यहाँको यो कन्स्ट्रक्सन जति लिएर जति पनि हाम्रो यहाँ भएको खर्चहरू चाहिँ उहाँहरूले अहिले हेरिदिइराख्नु भएको छ होइन।
हजुर हजुर,
लगभग 1.5 वर्ष 2 वर्ष जति भइसक्यो उहाँहरूले।
यो सबै संरचनाहरू नै बनाएर।
हजुर, उहाँहरूले चाहिँ सबै यो संरचना बनाएर एउटा व्यवस्थित ढङ्गले चाहिँ हामीलाई यो भनौँ न एउटा म्यानेज तरिकाले चाहिँ हामीलाई यो बनाएर उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
हजुर, यत्रो जग्गाहरू पनि होइन, यो भाडामा नै लिएर गर्नु।
हजुर हजुर, उहाँहरूले नै एग्रिमेन्ट गरेर अनि चाहिँ त्यसरी नै संरचना सबै।
ए, यो संरचनाहरू सबै कुराहरू।
हजुर
हजुर, अब तपाईँले 5 वर्ष अगाडि होइन यसरी चाहिँ असहाय सामुदायिक कुकुरलाई चाहिँ कसरी सुरुवात गर्नुभएको थियो?
हजुर,
त्यतिखेर घरमै लगेर नै व्यवस्थापन गर्न थाल्नुभयो कि कसरी उद्धार गर्नुहुन्थ्यो?
हजुर हजुर, जस्तै पहिला हामीसँग यसरी भनौँ न एउटा फुल्ली इस्टाब्लिस सेल्टर चाहिँ थिएन नि त। त्यतिखेर चाहिँ सेल्टर भनेको मेरो लागि घर हुन्थ्यो कि, जस्तै मेरो आफ्नो सेल्टर पनि घर हो नि त।
ए
कुकुरको लागि पनि केही भइहाल्यो भने चाहिँ म लग्ने कहाँ त, कसैलाई गुहार गरेर कसैले सुन्नेवाला छैन होइन। अनि त्यही भएर मैले घरमा लान्थेँ, घरमा लगेर उसको उपचार गर्थेँ, उपचार गरेर ठिक भइसकेपछि चाहिँ फेरि बाटोमा ल्याएर चाहिँ छोड्ने गर्थेँ। अनि जस्तै अब कतिपय पप्पीहरू हुन्छन्, सानो सानो बच्चाहरू देखिन्थ्यो, बच्चाहरू देखिसकेपछि मलाई एउटा पेज इस्टाब्लिस गरिसकेको थिएँ अल केयर नेपाल भनेर। अनि त्यसपछि चाहिँ अब यो बच्चाहरू बाटोमा छोड्यो भने भोकै हुन्छन् होइन, दुःख पाउँछन् भनेर अनि घरमा लग्थेँ, माथि एउटा छतमा सानो खोर जस्तो बनाएको थिएँ, अनि लगेर नुहाइदिन्थेँ पहिला।
ए
नुहाएर तिनीहरूलाई सफा बनाएपछि त फोटो राम्रो आउँछ, अनि फोटो खिचेर मैले पेजमा हाल्थेँ। अनि मैले लगभग 30-34 वटा कुकुर चाहिँ एडप्ट गराएको थिएँ कि त्यतिखेर एउटा सिजनमा चाहिँ भनौँ न।
ए, अनि त्यसरी त तपाईँले सडकबाट घाइते कुकुरलाई उठाएर घरमा लिएर गएर त्यसरी उपचार गर्दाखेरिमा चाहिँ परिवारमा कतिको सपोर्ट पाउनुभयो? घरको बुवा आमाले के भन्नुहुन्थ्यो?
परिवारबाट चाहिँ सुरुमा त्यस्तो सपोर्ट चाहिँ थिएन होइन, यसले के गरिरहेछ, कुकुर ल्याएर जम्मा गरिरहेछ, पालिरहेछ भन्ने हुन्थ्यो होइन। अनि बिस्तारै बिस्तारै मैले बुवालाई के, मैले बुवासँग चाहिँ भन्थेँ कि अब अहिले चाहिँ एउटा सेल्टर भइसकेको छैन नि त, अब अहिले चाहिँ त्यही भएर मैले घरमा गरिरहेको छु बुवा, बिस्तारै बिस्तारै अब कतैबाट केही भइहाल्यो भने, सहयोग भइहाल्यो भने चाहिँ हामीले एउटा सेल्टर खोलेर चाहिँ त्यसरी वेल प्लान तरिकाले गर्ने प्लानमा छौँ, एकैछिन चाहिँ नआत्तिनु भन्थेँ। कहिलेकाहीँ चाहिँ गाली गर्नुहुन्थ्यो होइन, के गरिरहेको छस् यो, भनौँ छिमेकीहरूले पनि गाली गरेर हुन्थ्यो कि। अब कुकुर मैले अब सर्जरी गरेर कुकुर घरमा राख्थेँ, कुकुर कराउँथ्यो, अनि कुकुर कराउने बित्तिकै रातिमा डिस्टर्ब हुन्छ नि त।
ए
अनि त्यो भएर अनि सोसाइटीको मान्छेले पनि अब मलाई त पर्सनली सुनाउँथेनन्, घरकोलाई चाहिँ सुनाउँदो रहेछन्। अनि त्यो भइसकेपछि यो नगर भन्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै बुवाले पनि एट्याच हुँदै जानुभयो यो भनौँ न यो मेरो सामाजिक कार्यप्रति। अनि पछि पछि चाहिँ आफैले मैले बिरामी कुकुरहरू लग्थेँ, अनि म नभ्याएको बेलामा चाहिँ बुवाले आफैले खाना दिनुहुन्थ्यो, बहिनीले आफैले खाना दिन्थ्यो। अनि त्यसरी चाहिँ जस एउटा मलाई सपोर्ट नै भयो भनौँ मिल्छ।
घरबाट नै सुरुवात गर्नुभयो तपाईँले होइन?
एकदम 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 हजुर हजुर, घरमा नै
कुकुरको उद्धारको काम घरबाटै सुरुवात गर्नुभयो। अनि औषधि उपचारहरू के गर्नुहुन्थ्यो?
औषधि उपचार चाहिँ जस्तै एकजना डक्टर हुनुहुन्थ्यो त्यतिखेर, डक्टरसँग चाहिँ म केसहरूमा चाहिँ हिँडिरहेको हुन्थेँ। अनि त्यतिखेर चाहिँ अलिअलि चाहिँ आफूले पनि सिकिरहेको हुन्थेँ। मलाई चाहिँ कस्तो भयो भने चाहिँ जिज्ञासा हुन लाग्यो कि कुकुरलाई चाहिँ के मेडिसिन कसरी युज गर्ने भन्ने कुराहरू पनि एउटा भनौँ न इच्छा हुन लाग्यो। अनि त्यसपछि मैले पनि सिक्नुपर्छ है, अब सधैँभरि मैले म डक्टरको पछि लागेर हिँड्न सक्दिनँ नि त, अब संस्था रहन्छ रहन्न भन्ने कुरा त थाहा छैन नि त, किनकि त्यो फेज कस्तो थियो भनेपछि अब सपोर्ट हुन्थ्यो, एकैछिनलाई मात्रै सपोर्ट भयो जस्तो भयो कि लङ टर्म चाहिँ यसरी जान सकिँदैन भन्ने चाहिँ मलाई त्यतिखेर भएको थियो। इभन म आफै अब विदेश जाऊँ कि जस्तो पनि भयो कि मलाई एकैछिन यहाँ कोही स्टाफ राखेर म आफ्नै बाहिर जाऊँ कि जस्तो पनि मेरो दिमागमा थियो।
त्यो उद्धार गर्दा गर्दै, कुकुर उद्धार गर्दा गर्दै।
हजुर, अब यो भनौँ न यति धेरै फन्ड चाहिँदो रहेछ यो गर्नको लागि। मैले सुरुमा यसरी गर्छु भनेर मैले सोचेको पनि थिएन, मलाई गर्दा गर्दै यति इनर्जी आयो कि होइन, अब मैले चाहिँ यो कुरा चाहिँ स्टप गर्न हुन्न भन्ने चाहिँ भयो कि खास मैले चाहिँ फिडिङ मात्रै गर्छु, फिडिङ भन्दा मैले केही पनि गर्दिनँ भन्ने मेरो चाहिँ प्लान चाहिँ त्यसरी थियो खासमा चाहिँ।
तर त्यो देख्दा देख्दै कुकुरलाई देख्दा देख्दै होइन
एकदम कुकुरको पीडा देख्दा देख्दै कति कुकुरहरू चाहिँ अब बाटोमा घाइते देखिन्छ नि त। अब मैले आँखा
कस्तो कस्तो अवस्थामा उद्धार गर्नुभयो नि तपाईँले, कस्तो देखिनुभयो तपाईँको आँखाले?
जस्तै अब कुनै चाहिँ भनौँ न यहाँ एउटा कुकुर छ, यो कुकुरको चाहिँ एउटा खुट्टा छैन कि, खुट्टा कस्तो भयो भनेपछि त्यो गाडीले हानिसकेर पुरै कचाककुचुक नै भएको थियो।
हजुर हजुर।
अब त्यसको चाहिँ उपचारै नहुने भइसकेपछि उसको खुट्टा चाहिँ काटेर फाल्न पर्ने भयो कि, अब त्यस्तो समेत भएको छ होइन।
ए
कुनै त्यस्तो कुकुरलाई ल्याएर उपचार गरियो।
त्यस्तो कुकुरहरूलाई ल्याएर पनि उपचार गरिरहनु भएको छ अहिले।
जस्तै अब कुनै चाहिँ अब एकदमै स्किनमा प्रब्लम भएको कुकुरहरू छ होइन, तिनीहरूलाई ल्याइन्छ।
ठिक छ, यहाँ कुनै हेरौँला होइन।
हुन्छ हुन्छ,
अब तपाईँले घरबाट सुरुवात गर्नुभयो सुरुमा त होइन, अनि घरबाट सुरुवात गरिसकेपछि चाहिँ यसलाई चाहिँ अहिले यत्रो तपाईँको संरचना छ, जग्गा छ, सबै कुरा छ होइन।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ घरबाट सुरुवात गरिसकेपछि के के भयो थोरै बताइदिनुहोस् न।
घरबाट सुरुवात भइसकेपछि चाहिँ हामीले फिडिङ गरिरहेको थियौँ होइन।
हजुर।
फिडिङ चाहिँ हामीले एउटा साइडमा चाहिँ एउटा रुम लिएर चाहिँ फिडिङ गर्थ्यौँ। त्यहाँ चाहिँ खाना पकाउने अनि चाहिँ स्कुटरको अगाडि राखेर दुईवटा तिनवटा बाल्टी हुन्छ अनि लगेर लगभग 250 डग्सहरू चाहिँ फिड गर्थ्यौँ। मिनिमम पनि 250 डग्स बुटोल अनि तिलोत्तमामा गएर 250 डग्सहरू फिड गर्थ्यौँ। त्यो बेलामा पनि धेरै नै यो भनौँ न मान्छेहरूले किन खाना दिइरहेछस्, मेरो यहाँ हामीले बाटोमा खाना दिइरहेछौँ, त्यहाँ बाटोमा खाना दिइराख्दाखेरि पनि मेरो घरमा आएर दिसा पिसाब गऱ्यो भनेर त्यतिसम्म आरोप लगायो कि मान्छेहरूले।
ए
अनि कसैले चाहिँ के गर्न लाग्यो यसलाई बिख हालेर मार्न लाग्यो भनेर भन्ने होइन, हुन्छ नि।
हजुर
अब त्यो हाम्रो सोसाइटी कस्तो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर नै एकदमै देखियो हामीले चाहिँ होइन। अनि त्यो सबै विभिन्न त्यो परिस्थितिबाट हामी गुज्रिँदा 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 एउटा कस्तो भयो भनेपछि हाम्रो कनेक्सन चाहिँ अहिले भनौँ न यशोदा पार्वती फाउन्डेसनको हाम्रो फाउन्डर हुनुहुन्छ उहाँ कमलजी होइन।
हजुर।
कमलजीसँग चाहिँ हाम्रो एउटा कनेक्सन भयो। अनि त्यसपछि चाहिँ उहाँहरूले एउटा सेल्टर इस्टाब्लिस गर्नको लागि एकदमै धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु म हृदयदेखि नै है। अनि अब आउने दिनहरूमा पनि उहाँहरूले चाहिँ जे होस् हामी छौँ, तिमीहरूले अगाडि काम बढाऊ भनेर चाहिँ भन्नुभएको छ होइन। उहाँहरू चाहिँ जे होस् हाम्रो लागि एउटा भगवान् नै भएर आइदिनु भयो।
त्यसरी एउटा घरबाट सुरुवात भएर अहिले त्यत्रो संरचनाहरू भएको छ होइन।
हजुर हजुर
भाडामा पनि चलाउनु भयो तपाईँहरू त केही समय,
हजुर, भाडामा पनि चलायौँ।
कस्तो भयो त्यो भाडामा चलाउँदाखेरि अनुभव?
भाडामा चलाउँदाखेरि अब भाडा पनि तिर्न नसकिने अवस्था पनि पुगेको थियो होइन। अब त्यसपछि चाहिँ अब भनौँ न भाडामा लिँदाखेरि अब कहिलेकाहीँ चाहिँ अब यो रुम हामीलाई चाहिन्छ, तिमीहरूले यो रुम छोडिदियो, किनकि अब त्यो सबै कुकुरको लागि काम भइरहेको थियो नि त।
ए
त्यहाँ मान्छे बसेको भए चाहिँ केही पनि तिनीहरूलाई वास्ता हुन्थेन होइन।
वरपरका होइन ले पनि अब गाह्रो हुन्थ्यो होला त्यतिखेर त, कुकुरहरू भुक्ने होइन गर्थ्यो होइन।
हजुर हजुर, गाह्रो हुन्थ्यो। जस्तै हामी पहिला नयाँ मिलमा हुँदाखेरि चाहिँ त्यही नै भएको हो कि, नयाँ मिलमा हुँदाखेरि त्यहाँको सोसाइटीलाई डिस्टर्ब भयो अनि त्यहाँ चाहिँ मान्छे नै ढुङ्गा हान्न आयो।
ए
त्यस्तो भइसकेपछि हामीले छोड्नै पर्ने बाध्यता भएर अनि यहाँ सिफ्ट भएको हो कि।
अहिले यो चरङ्गेको ठाउँमा हुनुहुन्छ, यत्रो अहिले संरचना पनि बनिएको छ होइन, 5 वर्ष भयो।
हजुर,
अहिले कति छ? 56वटा छ भन्नुभएको छ अहिले होइन।
56वटा हजुर
अहिले त अब स्टाफ पनि राख्नु भएको छ, उहाँहरूको के के गर्नुहुन्छ यहाँ रेखदेख?
हजुर स्टाफहरू छन्, सरसफाइ गर्नुहुन्छ अनि कुकुरलाई दुई टाइमको मिल हुन्छ।
हजुर।
अनि उहाँहरूको यो कुकुरहरूको चाहिँ पोस्ट केयरहरू चाहिँ यहाँ हुन्छ कि।
ए अनि रेस्क्युको कामहरू कसरी गर्नुहुन्छ नि तपाईँहरूले?
रेस्क्युको कामहरू चाहिँ अहिले चाहिँ कि त म हिँड्छु, म र एकजना यहाँको हाम्रो स्टाफ, म पनि हिँडेर आउँछु।
तपाईँ आफै हुनुहुन्छ? ए कहाँ कहाँ पुग्नुहुन्छ?
हामी यता भैरवा पुग्छौँ, टाढामा भैरवा, अनि यो बरघाटसम्म पुगिरहेछौँ, नवलपरासी, अनि यता चाहिँ तौलिहवा पश्चिम।
ए नवलपरासीको बर्दघाटसम्म। हजुर। ए कसरी जानुहुन्छ तपाईँलाई, कसरी सम्पर्क गर्नुहुन्छ तपाईँहरू, त्यहाँसम्म कसरी गएर रेस्क्यु गर्नुहुन्छ नि?
हाम्रो फेसबुक, इन्स्टाग्राम र टिकटकको पेजहरू छ, अनि त्यसको थ्रुबाट चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ हामी उहाँहरूसँग चाहिँ फोटो भिडियोहरू चाहिँ माग्छौँ होइन, कस्तो कन्डिसनमा छ। अब त्यहीँ ट्रिटमेन्ट गर्न मिल्ने छ भने चाहिँ हामी त्यो अनुसारले हाम्रो प्रिपेयर भएर जान्छौँ। अनि त्यहाँ ट्रिटमेन्ट गर्न मिल्दैन, यदि त्यो कुकुर एग्रेसिभ छ भने उसको लागि चाहिँ अब डग क्याचर हुन्छ होइन, डग क्याचर लिएर त्यसरी समात्नुपर्छ। अनि सबै कुरा कुकुरलाई चाहिँ हातले समात्न मिल्दैन कि, कुनै कुनै रिसा हुन्छ होइन, आफ्नो पनि सेफ्टी हेर्नुपर्छ। अनि त्यसरी चाहिँ त्यो अहिले गरिरहेको छौँ।
तपाईँहरू त त्यसरी रेस्क्यु गर्न जानुहुन्छ होइन, लिएर आउनुहुन्छ। जाँदाखेरि त त्यो तपाईँ स्कुटरमा लिएर गएको आएको देखिरहेको थिएँ कि मैले चाहिँ, स्कुटरमै सकिन्छ है?
हजुर स्कुटरमा, हजुर हजुर स्कुटरमा हो, सकिन्छ। कहिलेकाहीँ अब
गाह्रो हुन्छ होला है,
गाह्रो हुन्छ, असाध्यै गाह्रो हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ कुकुर धेरै एग्रेसिभ भएर चल्दियो भने मान्छेसँगै कुकुरलाई पनि खसालिदिन्छ कि, इभन हामीलाई पनि त्यो भएको छ।
कतिचोटि भएको छ त्यस्तो?
मलाई दुईचोटि भइसक्यो। अनि पुरानो एउटा स्टाफलाई चाहिँ च्यापुमा लागेर टाँकै लगाउनु परेको थियो।
ए
अनि अलि अस्ति चाहिँ एउटा हाम्रो यो रिसेन्टली यो काम गर्ने भाइलाई चाहिँ भएको थियो,
त्यो उद्धार गर्दा गर्दै त कतिपटक टोक्या पनि छ होला है कुकुरले।
टोक्या छ। इभन मलाई टोक्दाखेरि म काठमाडौँ गएर भ्याक्सिन लाउनुपर्छ भनेर यहाँको डक्टरले भनेर म काठमाडौँसम्म पनि पुगेको छु।
अहिले कस्तो छ?
अहिले चाहिँ हामीले त्यतिखेर त्यस्तो नलेज थिएन हामीलाई खास होइन। 5 वर्षको अन्तरालमा यति धेरै नलेज भइसक्यो कि अब हामीले प्रिडोज लगाउनुपर्छ, हामीले चाहिँ जुकाको औषधि नियमित हामीले पनि खानुपर्छ कि त्यो कुराहरू चाहिँ हामीलाई बिस्तारै बिस्तारै थाहा हुँदै गयो। अहिले त्यही भएर चाहिँ हामी निर्धक्क भएर काम गर्न सक्छौँ।
कतिपटकसम्म टोक्यो होला अहिलेसम्म चाहिँ?
अहिलेसम्म चाहिँ त्यस्तो काउन्टिङै छैन। हिजो अस्ति भर्खर पनि टोकिएको थियो,
ए,
टोक्दाखेरि त अब जाने साबुन पानीले हात धुने, अब डोज कम्प्लिट छैन भने चाहिँ गएर डोज लगाउने,
टोक्दाखेरिमा पनि उद्धार गर्न चाहिँ छोड्नु भएको छैन है।
छोडिँदैन।
कस्तो लाग्छ कुकुरको यसरी उद्धार गर्दाखेरिमा
यस्तो छ, मलाई चाहिँ कुकुरप्रति कनेक्सन भइसकेको छ होइन, त्यही भएर मेरो एउटा सबै फ्यामिली मेम्बर जस्तै लाग्छ कि यिनीहरू चाहिँ।
यो उमेरमा होइन?
जस्तै
तपाईँ त भर्खरको होइन युवा, एउटा चाहिँ यो उमेरमा चाहिँ धेरै त्यो एउटा व्यवसाय पनि गर्नुहुन्छ, गर्न त सँगसँगै होइन, तपाईँले सँगसँगै व्यवसाय सँगसँगै यसलाई चाहिँ यो कुकुर उद्धारको कामलाई चाहिँ निरन्तरता दिन चाहिँ कसरी सम्भव भइरहेछ नि?
हजुर हजुर, यो एकदमै च्यालेन्जिङ काम छ मेरो लागि, मेरो लाइफको भनौँ न। दुइटै पाटो चाहिँ एउटा चाहिने पाटो हो। मलाई बिजनेस पनि गर्नुपर्ने छ होइन, मलाई यता यो समाजसेवा पनि गर्नुपर्ने छ होइन। अब बिजनेस नगरौँ भने म आफू कसरी चलाउँ होइन, समाजसेवा नगरौँ भने मेरो मनले मान्दैन होइन। अनि त्यही भएर मैले चाहिँ टाइम सेड्युल छुट्याएको छु कि जस्तै म बिहानदेखि साँझ 6 बजेसम्म चाहिँ यसको काममा हिँड्छु, अनि 6 बजेपछि चाहिँ मेरो आफ्नो बिजनेसको लागि बस्छु क्या। त्यसरी चाहिँ मैले सेड्युल चाहिँ छुट्याएर राखेको छु।
त्यसरी काम गर्न पनि सकिँदो रहेछ है।
सकिँदो रहेछ।
अब यहाँको चाहिँ सम्पूर्ण खर्च पानीहरू कसरी चलाउनु भएको छ अहिले?
अहिले चाहिँ हाम्रो स्पोन्सरदेखि नै भइरहेको छ, सबै
ए, सबै स्पोन्सरबाट नै?
स्पोन्सरबाट नै भइरहेको छ।
यहाँ बर्थडेहरू आएर पनि मनाउनु हुनेछ होइन?
उहाँहरूले मनाउनुहुन्छ बर्थडेहरूमा, अब चामलहरू डोनेट गर्नुहुन्छ होइन, कसैले रकम डोनेट गर्नुहुन्छ, त्यो पैसाहरू चाहिँ यिनीहरूको मेडिसिनलाई, अब चामल चाहिँ यिनीहरूको खानाको लागि त्यसरी नै भइरहेको छ।
कति खर्च हुन्छ नि?
लगभग लगभग मेडिसिनको लागि हामीले अब पहिला हस्पिटलमा लग्दाखेरि चाहिँ 60-70 थाउजन्डको आसपासमा आउँछ। अब यहाँ ल्याएर फेरि यिनीहरूको अब पोस्ट केयर गर्दाखेरि चाहिँ लगभग मेडिसिनहरू हो यहाँ लाग्ने भनेको त लागत चाहिँ मेडिसिन चाहिँ 35,000 प्लस नै हुन्छ भनौँ न, त्यतिको मेडिसिन पर मन्थमा चाहिन्छ।
अनि यिनलाई खाना आहार विहार कसरी मिलाउनु भएको छ अहिले?
खाना चाहिँ लगभग 8-9 क्विन्टलले 3 महिना जति धानिन्छ।
ए, त्यो पनि सबै सहयोगबाट नै?
कहिले सहयोगबाट नत्र भने पहिला पहिला चाहिँ आफैले पनि गरिन्थ्यो, अहिले चाहिँ जो सहयोगबाट चल्न सकिएको छ।
हजुर हजुर। अनि अब यो कुकुरहरू ल्याएको मध्ये कतिको अब उपचार कस्तो हुन्छ, कसरी चाहिँ सम्भव हुन्छ कि हुँदैन होइन? कस्ता कस्ता खालका कुकुरहरू चाहिँ भेटिने गरेका छन् नि बाटोमा?
सबै कुकुरहरू चाहिँ सम्भव हुँदैन होइन।
हजुर,
कस्तो हुन्छ भनेपछि कतिपय कुकुरहरू भाइरल पनि हुन्छ, कुकुरमा देखिने विभिन्न भाइरल डिजिजहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ ल्याएर मिक्स गर्न पनि मिल्दैन, बाहिर राख्न पनि मिल्दैन।
अहिले छुट्टा छुट्टै राख्नु भएको छ है?
अहिले चाहिँ हजुर पहिला चाहिँ यो यसरी निर्माण भएको थिएन नि त, त्यही भएर चाहिँ एकै ठाउँमा राख्दाखेरि चाहिँ प्रब्लम हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो भाइरल कुकुरहरूलाई चाहिँ हामीले अलग्गै उतै नै राख्नको लागि सल्लाह दिन्थ्यौँ त्यहाँको जसले बनाउनुहुन्छ स्थानीय उहाँलाई चाहिँ। अहिले चाहिँ ल्याएर जे होस् पछाडिपट्टि हामीले रुम बनाएको छौँ। अहिले यो भाइरल भएकोलाई चाहिँ अलग्गै, अनि अलिकति एग्रेसिभ कुकुरलाई अलग्गै, स्किनको प्रब्लम भएकोलाई अलग्गै, त्यसरी जस विभाजन गरेर चाहिँ राखिरहेको छ।
ए ए हेर्दाखेरिमा तपाईँको चाहिँ स्किनमा प्रब्लम भएका कुकुरहरू चाहिँ धेरै देखियो।
हजुर हजुर, एकदमै उपचार भइरहेको छ।
यसको पनि उपचार हुन्छ सबै? ए, यिनीहरू सन्चो भएर जान्छन् है?
हजुर, सन्चो भएर जान्छन्।
कति कति समयमा सन्चो हुन्छ नि?
लगभग एकदम धेरै स्किनको भनौँ खराब भएको छ भने चाहिँ तिनीहरू लगभग लगभग 1.5 महिना 2 महिना पनि लाग्छ।
ए,
अनि कुनै कुनै चाहिँ लगभग 15-20 दिनमा राम्रो भएर।
भर्खरै पनि हामीले एउटा चाहिँ कुकुरलाई होइन सन्चो बनाएर यहाँबाट फेरि बिदाई गर्दै हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर,
कति समय उपचार गर्नुभयो?
त्यसको लगभग 45 डेज जति भयो सायद।
ए, कस्तो लाग्छ तपाईँलाई त्यसरी चाहिँ बिदाई गर्दाखेरिमा एउटा चाहिँ घाइते भएको अवस्थामा रहेको कुकुरलाई सडकबाट ल्याएर उद्धार गरेर होइन यहाँ ल्याएर संरक्षण गरेर त्यसको उपचारपछि फेरि पुनः उसलाई उही ठाउँमा छोडिदिँदा चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
त्यो त अब आफ्नो फ्यामिली मेम्बर यहाँबाट एउटा गए जस्तो नै फिल हुन्छ, नरमाइलो त लाग्छ। अब के गर्नु, यहाँ हामीले लङ टाइमसम्म राख्नको लागि अब त्यस्तो उस पनि छैन हामीसँग, भनौँ न स्पेस पनि छैन होइन। अब एउटा कुकुर दुईवटा कुकुर गर्दा गर्दै हामीसँग बुटवलको सबै कुकुर रेस्क्यु गर्दा गर्दा एक वर्षमै हामी सेल्टर प्याक हुन सक्ने चान्सेस चाहिँ हाई छ कि, किनकि बाटोमा कस्तो हुन्छ भनेपछि एक्सिडेन्ट केसहरू चाहिँ धेरै आउनु लागिसकेको छ कि।
ए
अब केयरलेस ड्राइभिङ भन्ने कि होइन, कुकुरको लापरवाही भन्ने कि मान्छेको लापरवाही भन्ने होइन। तर कस्तो भएको छ भनेपछि पहिला पहिला चाहिँ यो स्किनको डिजिजहरू देखिन्थ्यो, अहिले चाहिँ अब कुकुरलाई गाडीले हानेको, मोटरसाइकलले हानेको यस्तो केसेसहरू चाहिँ बढी आएको छ क्या।
बिरामीभन्दा घाइते कुकुरहरू बढी आउँछन् त्यहाँ, त्यसको सबै उपचारहरू गर्नुहुन्छ अनि फेरि पुनः त्यही ठाउँमा लगेर छोडिदिनुहुन्छ।
घाइते कुकुर बढी छन्। हजुर हजुर गरिन्छ, छोडिन्छ। छोड्नभन्दा अगाडि चाहिँ यिनीहरूलाई बन्ध्याकरण गरिन्छ।
ए
बन्ध्याकरण गरिसकेपछि त्यहाँ गएर चाहिँ आउने पिँढीले दुःख नपाओस् उसको भनेर। अनि
कुनै कुनै त राम्रो राम्रो खालको पनि छ देख्दाखेरिमा त होइन, त्यो एडप्ट गर्नुहुन्छ कसैले?
हजुर हजुर छन्। कहिलेकाहीँ अब एडप्ट हुन्छ, कसै कोही कोही चाहिँ एडप्ट हुँदैन।
हजुर।
एडप्ट भएन भने अब बच्चा भयो भने चाहिँ यिनीहरू यहीँ नै हुन्छन् फेरि।
अहिलेसम्म कति कुकुरको यसरी तपाईँहरूले उद्धार गर्नुभयो, कति उपचार गर्नुभयो नि?
लगभग 700-800 जति त भयो होला।
700-800 भइसक्यो होइन? 700-800लाई उपचार गरेर सन्चो बनाएर फेरि सडकमा छोडिदिनु भएको छ होइन?
छोड्यौँ। हजुर
यहाँ हेरौँ न थोरै, यहाँ चाहिँ विभिन्न कुकुरहरू छन् होइन।
हजुर।
जस्तो अब धेरै कुकुरहरू चाहिँ कस्तो अब घरपालुवा कुकुरहरू सडकमा आउँछ कि अथवा चाहिँ सामुदायिक कुकुरहरूलाई यस्तो समस्या पर्ने गरेको देख्नुभयो तपाईँ?
सामुदायिक कुकुरलाई चाहिँ यो स्किनको समस्याहरू देखिन्छ।
हजुर।
घरमा पालेको चाहिँ एक्सिडेन्ट केसहरू चाहिँ घरमा पालेकोमा देखिँदो रहेछ, किनकि
त हजुर धेरैले कुकुर पाल्नुहुन्छ अहिले त होइन, सहरमा बस्ने प्रायः जसो घरमा, प्रायः घरमा चाहिँ कुकुर नै छ अहिले चाहिँ फेसन जस्तै भएको छ।
हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ मलाई कुकुर पाल्ने जुन महानुभावहरू हुनुहुन्छ?
हजुर। कुकुर पाल्ने महानुभावलाई मैले के भन्न चाहन्छु भने चाहिँ कुकुर पाल्नुहुन्छ होइन, सानोमा ल्याएर पाल्नुहुन्छ, कुकुरको बच्चा राम्रो देखिन्छ होइन, कुकुरको बच्चा राम्रो देखिन्छ अनि उहाँहरूले पाल्नुहुन्छ। पालिसकेपछि उसको चाहिँ त्यही अनुसारले केयर गरिदिनु होला होइन। उसको भ्याक्सिनको रुटिन हुन्छ होइन, उसको चाहिँ अब भनौँ न टेस्टहरू हुन्छ, त्यो चाहिँ टाइममा नियमित गरिदिनु होइन। जस्तै मान्छेको एउटा बच्चालाई हुर्काउनलाई जति मेहनत चाहिन्छ नि, कुकुरको बच्चालाई हुर्काउन पनि त्यति नै मेहनत चाहिन्छ कि। यदि हजुरलाई पाल्ने इच्छा छ भने त्यो पहिला आफू नै प्रिप्लान भएर होइन, कुकुर पाल्ने इच्छा मात्रै भएर हुँदैन नि त। उसको त अब सबै खानाको टाइम टेबल हुन्छ होइन, उसको मेडिकेसनको टाइम टेबल हुन्छ, सबै कुरा चाहिँ आफूले पहिले प्लान भएर चाहिँ बल्ल पाल्नु होला भन्छु म चाहिँ।
दिपकजी, अब त्यो कुकुरहरू जुन चाहिँ घरमा पाल्नुहुन्छ नि उहाँहरूले होइन, सोखिनको रूपमा पनि पाल्नुहुन्छ, धेरैले सुरक्षाको लागि पनि पाल्नुहुन्छ, तर बिरामी भइसकेपछि चाहिँ सडकमा ल्याएर छोडिदिने त्यस्तो केस चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँले?
हजुर त्यस्तो हुन्छ। त्यही त मैले भनेँ नि त, उहाँहरूले अब ट्रिटमेन्ट टाइममा ट्रिटमेन्ट दिन सक्नुहुन्न भनेपछि उहाँहरूले पाल्ने नै होइन कि खास कुकुर।
ए
आफ्नो इच्छाको लागि कुकुर पाल्ने होइन नि त, आफ्नो इच्छा।
यहाँ पनि देखेका छौँ हामीले घरपालुवा जस्तो देखिने कुकुरहरू छ होइन?
हजुर छ छ छ छ छ एकदमै छ। यहाँ पहिला पहिला चाहिँ अझै थियो, 2-3 वटा चाहिँ एडप्ट भयो यहाँबाट नै।
हजुर
अब राम्रो ब्रिड भयो भने चाहिँ एडप्ट गरिहाल्छन् मान्छेहरूले होइन।
हजुर।
अब स्ट्रिटलाई चाहिँ अलिकति एडप्ट गर्न चाहिँ हिचकिचाहट मान्छन् कि, त्यस्तो चाहिँ छ।
ए तर त्यसरी घरमा पालेको कुकुरलाई पनि सडकमा चाहिँ व्यवहारिक रूपमा त्यस्तो पनि ल्याउनु भएको छ?
छ एकदमै। कस्तो हामीलाई अब कतिपय कल आउँछ, हामी विदेश जान पर्ने भयो, कुकुर ल्याएर राखिदिनु भन्नुहुन्छ कि।
हजुर। ए
अब हामीले उहाँहरूको कुकुर ल्याएर राखिदिँदाखेरि होइन कस्तो हुन्छ भनेपछि जस्तै यिनीहरूले अब ट्रिटमेन्ट पाउँदैनन् कि, हाम्रो सेल्टर त फुल हुन्छ नि त, हामी उपचारलाई मात्रै हो खासमा चाहिँ।
तपाईँहरू त उपचारको लागि मात्र हो यहाँ त होइन, उद्धारको लागि मात्र। यसरी बन्द गरेर राख्नु भएको छ अहिले यिनलाई चाहिँ होइन, एउटा छुट्टै ठाउँमा राख्नु भएको छ होइन, यसको उपचार चलिरहेको छ अहिले।
हजुर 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 उपचार चलिरहेछ।
तपाईँले कुकुरहरूको धेरै उद्धार गर्नुभयो होइन, अनि उपचार पनि गरिरहनु भएको छ।
हजुर हजुर।
कस्ता कस्ता खालका कुकुरहरू भेटाउनु भएको छ नि अहिले?
कुकुर कस्तो कस्तो भेराइटिजको हुन्छ भनेपछि जस्तै कोही मान्छेसँग नजिक हुन्छ होइन, कोही कुकुर आफैसँग पनि आफू आफू कनेक्टेड हुन्छ होइन।
ए
जस्तै कुकुरमा पनि मान्छेमा जस्तै ग्रुपिजम हुन्छ नि, कुकुरमा पनि त्यस्तै नै एउटा ग्रुपिजम चाहिँ हुँदो रहेछ।
हजुर। ए
मैले यहाँ पालिराखेपछि मलाई त्यो चाहिँ थाहा भयो होइन। जस्तै भित्रपट्टि एउटा कुकुर छ होइन, अब उसको आफ्नो साथी छ, ऊ साथीलाई चाहिँ बिरामी भएको छ भनेर कुरेर बसिरहेको छ कि।
हजुर। ए हो र?
हजुर त्यस्तो, किनकि बाहिर चाहिँ निकाल्न अलिक मिल्दैन त्यसलाई, तिनीहरू चाहिँ लड्छन् कि अरूसँग, त्यही भएर चाहिँ
त्यो बाहिर निस्किँदैन? ए ए त्यो दुइटालाई चाहिँ छुट्टै राखिदिनु भएको छ तपाईँले?
सेपरेट नै राख्छ। अहिले चाहिँ बिरामी खास यिनीहरूको ठाउँ चाहिँ यहाँ हो, अब बिरामी भइसकेपछि सँगै राख्न नमिल्ने भएर तिनीहरूलाई चाहिँ अलगै राखेको छ क्या।
हजुर। ए दुइटालाई एक ठाउँमा राखिदिनु भएको छ अहिले, उसले कुरेर बसिरहेछ।
हजुर हजुर कुरेर बसिरहेछ
त्यो माया, त्यो दुइटा प्रेम पनि त्यहाँ हुँदो रहेछ।
एकदम। प्रेम छ, एकदमै प्रेम छ। हजुर कुकुर र कुकुर्नीको प्रेम चाहिँ मैले देखेँ कि लाइभ आफूले यहाँ आइसकेपछि देखेँ कि कस्तो हुँदो रहेछ भने चाहिँ मैले एउटा कुकुरलाई भित्र राखेको छु होइन, अनि एउटालाई बाहिर राखेको छु भनेपछि रातभरि रुन्छ कि त्यहाँभित्र।
ए हजुर।
अनि मैले भित्र छोड्ने बित्तिकै साइलेन्ट हुन्छ कि एकदमै।
त्यो कुकुर कहाँ भेटाउनु भएको?
यो चाहिँ हाम्रो सेल्टरमै जन्मे हो कि, दुईवटा आमाको चाहिँ सेपरेट सेपरेट यो चाइल्डहरू हो कि दुइटा चाहिँ।
ए यहीँ? ए ए यहीँ नै हुर्किया बढ्या हो।
हजुर यहीँ हुर्केर बढेको।
ए अहिले एउटा चाहिँ घाइते।
एउटा चाहिँ घाइते भन्दा पनि भाइरल थियो, अहिले चाहिँ अब ठिक भइसकेको छ,
ए हजुर, ए ए त्यसले चाहिँ कुरेर बसिरहेछ होइन।
कुरेर बसिरहेछ।
अनि यहाँ लडेको पनि देख्यौँ हामीले होइन, कुकुरहरू पनि लडेको छ।
लड्छन् हजुर,
गाह्रो हुन्छ होला यो फरक फरक समुदायको फरक फरक ठाउँबाट आएको कारणले गर्दाखेरिमा पनि।
गाह्रो हुन्छ। यो कुकुरको कस्तो नेचर हुँदो रहेछ भनेपछि आफू चाहिँ अलिकति सिनियर बन्न खोज्ने जस्तो कुनै कुनै चाहिँ हुँदो रहेछन् कि, सबैमा त्यो चाहिँ हुँदैन होइन, कोही कोहीमा चाहिँ सिनियरिटी चाहिँ डेभलप हुँदो रहेछ।
ए
त्यो भइसकेपछि अर्को अलिकति कमजोरलाई चाहिँ हेप्ने होइन, त्यस्तो चाहिँ गर्दो रहेछन्। त्यतिखेर चाहिँ अब हामी गएर छुटाउनु पर्ने हुन्छ होइन। हामीले भनेको चाहिँ जस यिनीहरूले चाहिँ मानिरहेको हुन्छन् कि, त्यो चाहिँ खुसी लाग्छ, किनकि एउटा भनौँ न खाना दिइरहेछ, बस्न दिइरहेछ भने यिनीहरूलाई पनि फिल चाहिँ हुँदो रहेछ त्यो कुरा चाहिँ, एउटा कनेक्टेड चाहिँ छैन यिनीहरू।
ए दिपकजी, अब हामी अन्तिममा पनि छौँ होइन।
हजुर
एउटा युवा मान्छे तपाईँ, एउटा यो बेलामा कमाउने उमेर पनि भन्छन् होइन, यो बेला केही गर्ने उमेर भन्छ, तर तपाईँ चाहिँ एउटा छुट्टै खालको एउटा सामाजिक सेवामा लाग्नु भएको छ होइन, कस्तो लाग्छ आफूलाई?
हजुर हजुर, म त प्राउड फिल गर्छु एकदमै, किनकि मलाई भगवान्ले चुज नै यसैको लागि गर्नुभएको जस्तो लाग्छ कि। सबैलाई त्यो आँट आउँदैन होइन, सबैलाई त्यो ऊर्जा आउँदैन होइन। मलाई चाहिँ प्राउड फिल किन हुन्छ भनेपछि मेरो घर परिवारले पनि सपोर्ट गर्नुभएको छ अहिले एकदमै होइन, साथीभाइहरूले पनि जो सपोर्ट गर्नुभएको छ। सुरु सुरुको टाइममा चाहिँ जति पनि स्ट्रगलिङ फेज थियो होइन यो एउटा संस्था निर्माण गर्नको लागि, तर अहिले चाहिँ यतिको भइसक्दाखेरि चाहिँ धेरै नै खुसी लाग्दो रहेछ। यो चाहिँ जो अर्कै बेग्लै तरिकाको ऊर्जा चाहिँ छ यसमा चाहिँ।
अचेल लाग्छ कि नै विदेश जाउँ जाउँ जस्तो? त
हुँदैन अहिले चाहिँ हुँदैन। म अहिले चाहिँ किन हुँदैन भनेपछि एउटा अलिकति व्यवस्थित भइसक्यो होइन, अब आफूले गर्नुपर्ने दायित्वहरू चाहिँ मैले गरिरहेको हुन्छु होइन, तर यिनीहरूको लागि खर्च पानी जुटाउनलाई मलाई पहिला जस्तो जुन समस्या थियो नि अहिले चाहिँ त्यो अलिक न्यूनीकरण भइसकेको छ। त्यही भएर म आफू नै गएर यिनीहरूको लागि गर्नुपर्छ भन्ने चाहिँ छैन। जस मैले यिनीहरूलाई चाहिँ अब टाइम दिए हुन्छ, अलिकति एफोर्ट दिए मात्रै हुन्छ कि।
हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ नि?
हजुर यहाँसम्म आइदिनु भयो होइन, मेरो यो सेल्टरको यत्रो राम्रो भनौँ न तरिकाले चाहिँ एउटा भिडियो बनाइदिनु भएको छ होइन। सबैलाई चाहिँ मैले के मेसेज दिन चाहन्छु भनेपछि हामी युवा छौँ होइन, देश परिवर्तन गर्ने हामीले नै हो होइन। त्यही भएर सबैजनाले यो समाजसेवामा चाहिँ आफ्नो थोरै भए पनि एफोर्ट दिनु होला। कुकुरको लागि मात्रै होइन कि सबै यो एउटा सृष्टिको लागि चाहिँ हामी उदाहरण बन्न चाहिँ पर्छ होइन। त्यही भएर हामीले जे जे कुराहरू यो प्रकृतिबाट लिइरहेको छौँ, प्रकृतिलाई पनि हामीले अलिकति केही दियौँ होइन, धेरै सकिन्न थोरै दियौँ। हामीले एउटा अक्सिजन लिइरहेको छौँ प्रकृतिदेखि भने होइन, हामीले एउटा बिरुवा रोपौँ होइन, प्लान्टेसन गरौँ, केही न केही त गरौँ, it is let's make a change भन्न चाहन्छु मैले।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि र तपाईँको यो जुन सामाजिक काम रहेको छ होइन, एउटा कुकुरप्रतिको एउटा माया प्रेम रहेको छ, यो काम पनि निरन्तर रूपमा अघि बढोस् यो कामना गर्छु है।
Thank you हजुर, धन्यवाद।
हस्, धन्यवाद।
यो कुकुरको चाहिँ फ्र्याक्चर भएको थियो, फ्र्याक्चर भएर यसको ट्रिटमेन्ट सकिसक्यो। यसको अब ट्रिटमेन्ट सकिसकेपछि यहाँ राख्नलाई चाहिँ हामीलाई लङ टाइमसम्म चाहिँ अलिकति पोसिबल हुँदैन कि, अनि त्यही भएर यसलाई अब यसको जहाँ हो स्थान त्यहाँ चाहिँ छोडिँदैछ। यसको एज पुगेको छैन, नत्र भने यसलाई चाहिँ बन्ध्याकरण गरेर पनि छोड्ने गर्छौँ हामीले खासमा।
ए कति उमेरको भयो यो?
लगभग 6-7 महिनाको भयो होला।
कस्तो अवस्थामा भेट्नु भएको थियो नि यो?
यसको यो खुट्टामा चाहिँ घाउ पनि थियो, प्लस बोन चाहिँ फ्र्याक्चर थियो कि।
ए
कति भयो ल्याउनु भएको?
लगभग 45 डेज
45 दिनमा।
1.5 महिनामा यो निको भयो है?
निको भयो।
कहाँदेखि लिएर आउनु भएको थियो यसलाई?
यो कालिका नगर हजुर हजुर, त्यहीँनिर लगेर त्यहाँ चाहिँ माया गर्ने मान्छेहरू हुन्छन् कि, जस्तै यसलाई जसले उपचारको लागि बोलाउनु भएको थियो नि, उहाँले चाहिँ यहीँ ल्याएर छोडिदिनु होला भन्नुहुन्छ।
कालिकानगरबाट। अब यसलाई त्यहीँ लगेर छोड्नुहुन्छ?
धेरै मान्छेले चाहिँ यहीँ ल्याएर छोडिदिनु होला, हामी यिनीहरूलाई खाना दिन्छौँ भन्नुहुन्छ। अनि त्यस्तो ठाउँमा चाहिँ लगेर छोड्यो भने यिनीहरूलाई चाहिँ जस खानाहरू पनि पाइरहेको हुन्छन्। अब उपचारको केही निड भयो भने चाहिँ हामीलाई सम्पर्क गरिहाल्नुहुन्छ फेरि।
दिपकजी, यसरी चाहिँ एउटा सडकबाट होइन घाइते अवस्थामा ल्याएको कुकुरलाई यसरी निको पारेर फेरि छोड्न लैजाँदाखेरिमा कस्तो हुन्छ नि?
हजुर, यिनीहरूलाई अब छोड्न त मन लाग्दैन हेर्नु है, किनकि आइसकेपछि एउटा फ्यामिली जस्तै हुन्छ यिनीहरू। यहाँ आइसकेपछि अब 2 दिन 3 दिन जति दिन बसे पनि होइन, एउटा यति क्लोज हुन्छ यिनीहरू होइन, मान्छेभन्दा धेरै क्लोज हुन्छन् कि, इमोसनली धेरै एट्याच भइन्छ यिनीहरूसँग होइन। छोड्न मन लाग्दैन, तर अब यत्रो स्पेसमा मैले कतिवटा कुकुर यहाँ पाल्न सक्छु र होइन। र अब लङ टर्म काम गर्ने होइन, सर्ट टर्म काम गर्ने होइन हामीले। अब 1-2 वर्षको यो काम गरेर फेरि म विदेश जाने त होइन नि त होइन। अब यो भनौँ मलाई चाहिँ यो मेरो जीवनभरि काम गर्न मन छ कि, मेरो आउने पुस्ताले पनि यो काम गरोस् कि, मलाई चाहिँ त्यो इच्छा छ।
कति राम्रो रहेछ।